फसल पाकेर प्रशस्तै छ, कटनी गर्नको लागि खेतालाहरूको खाँचो छ। दर्शकवृन्द, हामी आजको यस भिडियोमा कुरा गर्दैछौँ खेतालाको बारेमा। प्रभु येशूले भन्नुभएको छ, फसल प्रशस्त छ तर खेतालाको कमी छ। हो, नेपालमा अनि प्रभु येशूका शुभ सन्देशवाहकहरू धेरै बिस्तारै बिस्तारै बढ्दै गइरहेको हामी पाउँछौँ। तर अझै यस्ता ठाउँहरू छन् जहाँका मानिसहरू अझै पनि अन्धकारमा रमाइरहेका छन्, जहाँका मानिसहरू अझै पनि दुष्ट कर्महरूमा, अझै पनि मूर्ति पूजामा आबद्ध नै छन्। ती मानिसहरूको बिचमा गएर अझै सेवा गर्ने खेतालाहरूको खाँचो परिरहेको छ। हेर्नुहोस्, जसरी यो फसल प्रशस्त छ, जसरी यो गहुँहरू पाकिरहेको छ, त्यसरी नै फसल नेपालका विभिन्न जिल्लाहरूमा प्रशस्त रहेको हामी पाउँछौँ। तर खेतालाहरू चाहिँ कमी छ। खेतालाको लागि हामी प्रार्थना गरौँ, उहाँले जुटाउनु हुनेछ। खेतालाहरू चाहिँ उहाँको समयमा जुटाउनु भएको होस् भनी हामी प्रार्थना गरौँ। हाम्रो देशमा थुप्रै खेतालाहरू तयार हुन सकुन् र उहाँको सुसमाचार, प्रभु येशूको सुसमाचार प्रचार गरेर अनि उहाँको राज्य विस्तार यो देशमा छिटै नै होस्, छिटै नै उहाँको राज्य पुरा होस् भनी हामी प्रार्थना र सुसमाचार कार्यमा निरन्तर लागि परौँ। धन्यवाद। जय मसीह।